आजको यो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी घरेलु सङ्गतिको लागि हामी विश्वासीहरू मिलेर हामी घरेलु सङ्गतिको लागि हामी जाँदैछौँ। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामीहरूको बिचमा आमाहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। हामी सबैजना मिलेर चाहिँ सङ्गतिको लागि हामी हिँडिरहेका छौँ। यो चाहिँ सर्लाहीको उखुबारी हो। अनि अहिले चाहिँ हामी उखु खान गइरहेका छौँ।
अनि यो चाहिँ सन्तोष भाइ हो, एकदम भिडियो गरिरहनु भएको।
केही बोल्न चाहन्छ अरू?
हामी सङ्गत हिँडेको सन्तोष भाइलाई लिएर।
म मात्र छैन नि यहाँ, यहाँ बहिनी हाम्रो रञ्जना बहिनी, किबोर्डिस्ट, पियानिस्ट।
गुलियो खाएको छैन कि यो गुलियो भए त खानुहुन्थ्यो, त्यो भातेर खाइदिनु यहीँबाट के उहाँ गइरहनु।
हो, उखु छ त यहाँ राम्रो राम्रो खाले। कुन चाहिँ उखु हो यो? यो चाहिँ एलिसा परियार। बोल्दैन।
यो त्यहाँनिर कोट्याएर
यहाँ त त्यत्रो।
ए पुग्छ त्यत्रो उखु कहाँ खाइस् त?
मलाई पनि दिनु आधी भात।
म एउटा खाने हो, यो अर्को।
अहिलेसम्म उखु खाएको छ क्या खाएन?
अर्को आधी भात।
छैन, इसिङ्गे खाइदिन्छु।
अहिलेसम्म खाएन?
भात दिनु त, भात दिनु।
एलिसाले उखु खान्छ क्या खाएन? उखु
खान्छ।
खाएको छ कि छैन अहिलेसम्म?
छ, एक दुईचोटि।
खाएको छु।
ए कि सरलाई पनि खाएन भने त नि बिजोग हुन्छ त।
सलाद चाहिन्छ, चाहिँदैन? अनि यो कसलाई?
मलाई।
यो भात दिनु न बरु।
एकैछिन ल, खोकी लागेको नि लागोस् खाइदिनु।
दाँतले चाहिँ फेरि।
ऊ रसी हो।
अनि गिटार बोकी किन नबोकिकन आएको?
भाइ तैँले बोक्छ भने आशा थियो नि त हामीलाई त। हाम्रो चाहिँ ह्यान्डसम भाइ हो, चक्लेटी बोय।
अहिले
हामी चाहिँ यहाँ उखु खाँदै, हामी भन्नाले यहाँनिर हाम्रो आन्टीहरूले उखु खाँदै हिँड्नु भएको छ। पहिलोचोटि खानुभयो होला सायद।
भर्खर देखेको उखु त देखेकै थिएन, के गर्नु हामी सर्लाहीमा भर्खर त आएको, त्यही भएर के। पहिलोचोटि हो।
पहिला कहाँ थियो तपाईँ?
हामी म उदयपुर।
कुन ठाउँमा? उदयपुर? उदयपुरमा उखु हुँदैन? किन?
खै।
अनि उखुको स्वाद कस्तो हुँदो रहेछ भनिदिनु हाम्रो दर्शकहरूलाई।
नुनिलो हुँदो रहेछ।
नुनिलो हुन्छ कि गुलियो हुन्छ?
नुनिलो।
ल ठिक छ ल।
सबैजना देऊ न उखु खानेहरूमा चाहिँ।
उखु खानेहरूको अनुहार छ नि यहाँ।
स्पेसल सुषमा दिदीको है।
कहाँ छ सुषमा?
मैले चाहिँ एलसेल बोक भनेको।
अहिलेसम्म सुषमाले उखु खान्छ क्या खाएन?
खान्छ खा, अलि यस्तो फुकाले देखाउँदा खा।
फुकाएर उखु पनि फुकाल्न मिल्छ?
यो के हो खोस्टा?
ए खोस्टा, उखुको नि खोस्टा हुँदो रहेछ।
कस्तो साह्रो खान्छ।
एक्सर्साइजको लागि धेरै राम्रो यो।
कति स्टेमिना हुन्छ। म भर्याङ चढ्न थालेदेखि आजभोलि म गोर्खाको उकालो राम्रो स्या स्या हुँदै भएन अस्ति।
तर त्यो हिँड्ने बानी भयो भने हुँदैन क्या।
हामी चाहिँ ठ्याक्कै हाम्रो गन्तव्यमा हामी पुगिसकेका छौँ।
गन्तव्यमा आइसक्यौँ है, गन्तव्यमा आइसकेका छौँ हामी।
ल ल है, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह सुरु भइसक्यो क्या हो दुईजना। मलाई त 5 मिनट जानु मन लाग्यो। जय मसीह।
28 नम्बरको कोर्ट गएर हामी सङ्गति चालु गर्नेछौँ।
पाउँदैन, म सक्दिनँ, छुट छैन। नत्र भने प्रभुको चेला हो भनेर हामीले कसरी भन्छौँ, कसरी भन्न सक्छौँ हामी प्रभुको चेला हो भनेर? हामी प्रभुको सन्तान हो भनेर कसरी भन्न सक्छौँ? किनभने हाम्रो गुरु आफैले के गर्नुभयो, गाउँ गाउँ बस्ती बस्ती चाहिँ के गरे यहाँनिर प्रचार, सुसमाचार प्रचार गर्दै हरेक किसिमको रोग, हरेक किसिमको दुर्बलता निको पार्दै हिँड्नुभयो। यहाँनिर रोग भन्नाले शरीरको दुर्बलताको रोग मात्रै होइन, यहाँ आत्मिक रोग, पापको रोग छ सबभन्दा ठुलो कुरा मान्छेमा। शारीरिक रोग त के कारणले आउँछ भन्दा धेरै जसो कुरा शारीरिक रोगहरू आत्मिक कारणले आउँछ। अहिले डाक्टरहरूले पनि के अरे अनुसन्धान गरेको कुरा 75% रोग चाहिँ मान्छेले धेरै सोचेको कारणले आउँछ, धेरै सोचेको कारणले आउँछ। सोचाइ उसँग के छैन, शुद्ध छैन। अनि त्यो सोचाइ सोच्ने काम चाहिँ कहाँबाट आउँछ हाम्रो? त्यसैले प्रभु येशूले के भन्नुहुन्छ, यो खाएको कुराबाट तिमीहरूलाई अशुद्ध बनाउँदैन, तर भित्रको कुराले चाहिँ तिमीहरूलाई अशुद्ध बनाउँछ। भित्रको कुरा के हो? रिस, डाहा, क्षमा दिन नसक्ने, बदलाको भावना, जेलेस, सानो कुरामा एकदम इख लिएर बसिरहने, त्यस्तो कुराहरू। यी कुराहरूले चाहिँ मान्छेले के गर्छ, त्यो चाहिँ आत्मिक बिरामीपन हो। यो यस्तो कारणले गर्दा शरीरमा पनि बिरामी आउँछ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त, यस्तो किसिमका रोगहरू चाहिँ यस्तो दुर्बल भएका मान्छेहरूलाई चाहिँ निको पार्दै हिँड्नुभयो। यदि हामी प्रभुका चेलाहरू हो भने मैले जे तिमीहरूलाई सिकाएको छ, यहाँ मत्ती 28को 20मा के भन्छ, मैले तिमीहरूलाई जे सिकाएको छ तिमीहरूले त्यही सिकाऊ। प्रभु येशूले त्यो बाहेक, यो निको पार्नु बाहेक, राज्यको सुसमाचार प्रचार गर्नु बाहेक अरू कुरा केही पनि सिकाउनु भएन प्रभुले। अनि उहाँको चेला हामी हो भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले अनिवार्य गर्नुपर्छ। त्यसैले हामी हाम्रो घरमा हुँदा चाहिँ हाम्रो कति, अनि यहाँनिर भन्नुहुन्छ है, तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरूको गोठाला बिनाको भेडा जस्ता हैरान र असहाय भएका थिए।
कस्तो रमाइलो है। अब यहाँ कम्ती खतरा हुन्छ त्यो पछि यहाँ उयो लाग्यो भने है यसमा
यहाँनिर ल हामी चाहिँ घरतर्फ जाँदैछौँ सङ्गति सकेर।
मर्छ त्यो धेरै मल भएर टर्र हुन्छ होला क्या बिउला पनि।
के हृदयदेखि हालेलुया हालेलुया
तिम्रो मुहारलाई म हेर्छु।
म हेर्छु।
हालेलुया। एउटा आउने गीत भन्नु न, तर यो गीत खतरा छ क्या।
आफ्नै गीत गान, एउटा आफ्नै नयाँ गीत गर्न बना न।
तर यो सुजन चापा, आशिष चापाको गीत गाउँछ है।
खोइ
संसारको माया